बुटवलमा गर्मी बढेसँगै विभिन्न नजिक नजिकका ठाउँहरूका सबै मान्छेहरूको अहिले एकदमै रोजाइमा पर्न सफल भइरहेको छ यो सिदबाबा ड्याम। र यो सिदबाबा खोलामा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै मान्छेहरूको घुइँचो पनि लागिरहेको छ होइन। यहाँ चाहिँ पौडी खेल्न र यहाँ चाहिँ गर्मीबाट बच्नको लागि चाहिँ पानीमा बसिरहेका छन्। जुन चाहिँ तपाईँले गर्मीको यो बुटवलमा एकदम अत्याधिक गर्मी भइरहेको छ। हाल चाहिँ अहिले आज 41 देखाइरहेको थियो अघि भने यतिखेर 40 डिग्री सेल्सियसको यो तापक्रमसँगै मान्छेहरू घाममा यो घामदेखि बच्नको लागि चाहिँ अहिले यसरी सिदबाबाको यो ड्याममा चाहिँ यसरी पानीमा पौडी खेलिरहेका छन्। र यो गर्मीसँग बच्नको लागि चाहिँ यसरी जुन तरिकाले मान्छेहरू बसिरहेको छ र यस्तो लाग्छ कि बुटवलमै मान्छेहरू जति पुरै यतै आइरहेका छन् होइन। जुन चाहिँ हाम्रो यसरी देख्न सकिन्छ कि तपाईँहरूले यो दृश्यमा जसरी देखाइएको छ यो यहाँ मात्र नभएर यहाँदेखि तलैसम्म जुन यो सिदबाबाको जुन छ उही तलैसम्म नै यसरी मान्छेहरूको घुइँचो देख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले चाहिँ गर्मीको जुन कति बुटवलमा गर्मी छ भन्ने कुरा चाहिँ मजाले बुझ्न सक्नुहुन्छ होइन। यही हो तपाईँहरूको यस्तै गर्मी नै छ। साथै यता माथि चाहिँ यसरी गाडीहरू हिँडिरहेको छैन, अहिले चाहिँ जाम परिरहेको छ र यहाँ चाहिँ अहिले सुरुङ पनि निर्माण गर्ने कार्यक्रम चलिरहेको छ। यति धेरै मान्छेहरू छन् होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी पानी झरिरहेको छ, तपाईँले मान्छेहरू यसरी हिँडिरहेको पौडी खेलिरहेको देख्न सक्नुहुन्छ।
यो तपाईँले दृश्य देख्न सक्नुहुन्छ। भिडियो बनाउँदा बनाउँदै मलाई पनि यहाँ पसिना आइरहेको छ होइन। यसरी पौडी खेलिरहेको छन्। यो देख्दाखेरि चाहिँ गर्मीले चाहिँ होइन सहन नसकेर बुटवलवासीहरू चाहिँ सबै यसरी सिदबाबामा आएर सबै पानीमा बसिरहेको छन्, रमाइलो गरिरहेको छन्। त्यही माथि आज शनिबारको दिन सबै घरमा जति पनि छन् फ्यामिलीहरूसँग या आफ्नो साथीभाइहरूसँग या आफ्नो कोही मनपर्ने मान्छेहरूसँग चाहिँ आइरहेको छन् होइन। यसरी पौडी खेलिरहेको छन्। खोलैभरि तपाईँले मान्छेहरू देख्न सक्नुहुन्छ, उता पनि मान्छेहरू छन्। आहा, कति राम्रो हावा लाग्यो के, सही हावा लागिरह। यसरी कि खोलैभरि मान्छेहरू छन् होइन, यसरी रमाइलो गरिरहेको छन् सबैजनाले। यसरी पानी आइरहेको छ तर नि मान्छेहरू गइरहेको छन्। यहाँ माथिबाट हेर्दा त खतरा देखिन्छ है। यो दृश्य रहेको छ सिदबाबा ड्यामनिरको होइन, जहाँ चाहिँ तपाईँहरूले यसरी यहाँ बाटो पनि जाम भइरहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र यो अहिले सुरुङ निर्माण कार्यहरू पनि भइरहेको छ र अहिले यहाँ बाटो फराकिलो बनाएर अनि साइडमा चाहिँ बाटो विभाजन गरेर उतापट्टि चाहिँ सुरुङको निर्माण भइरहेको छ भने चाहिँ यहाँ चाहिँ यसरी फोहोरो पनि बहुत धेरै नै छ होइन। यहाँ फोहोरो पनि तपाईँले देख्न सक्नुहुन्छ। यहीँ घुम्न आएको मान्छेहरूले चाहिँ पानी खाएर होइन, अरू विभिन्न खानेकुराहरू खाएर, पेय पदार्थहरू लिएर खाएर यस्तो फोहोरो बनाइरहेका छन्। ओए ओए जम। गर्मी भएर यसरी पौडी खेल्न आइरहेका छन्। स्विमिङ पुलहरू भन्दा पनि यो चाहिँ राम्रो भएको हुनाले चाहिँ अहिले यसमा चाहिँ सफा हुन्छ भनेर सबै पौडी खेल्न आएका छन् होइन। तर धेरै जसो यहाँ खानाहरू अनि बियरहरू खाएर चाहिँ बोतल फोडेर होइन यसरी पानीमा फाल्छन्, जसले गर्दा चाहिँ अलिकति खुट्टा काट्ने सम्भावना या घाइते हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसले गर्दा चाहिँ कृपया खाएर होइन यसरी खोलाहरू होइन यसरी प्राकृतिक सुन्दरताहरूलाई चाहिँ बिगार्ने काम चाहिँ नगरौँ होला। खाना खाने होइन, अब नखाना त भन्न सकिन्न, खाना त अब नखाना भनेर त सकिन्न नि त। त्यो हुनाले चाहिँ खाए पनि तर आफ्नो चाहिँ खाएका सामानहरू लगेका सामानहरू चाहिँ एउटा सुरक्षित ठाउँमा राख्ने होइन, फोहोरहरू चाहिँ जताततै नफाल्ने गर्नुपर्छ। यसरी फोहोर गराएर होइन, यस्तो फोहोर चाहिँ। सो गाइज यति हो होइन। सो अब म चाहिँ जान लाग्यो र आउने क्रम पनि बढिरहेको छ गर्मीमा। म यसरी भिडियो बनाइरहँदा पसिना आइरहेको छ होइन। सो अब म बुटवलतिर फर्किने, सो त्यही नै हो, पछि अर्को भिडियोमा भेटौँला, बाई बाई।
सो गाइज यतापट्टि पनि
सिद्धबाबाको ड्यामदेखि तलपट्टि नै यसरी तपाईँले देख्न सक्नुहुन्छ पुरै मान्छे मात्रै छन् होइन। म चाहिँ खासमा भिडियो बनाउनु नभनिरहेको थिएँ, तर यति धेरै मान्छे देखिसकेपछि होइन मनले चाहिँ मानेन। सो यति धेरै मान्छेहरू छन् कि
जुम गर्नु
भिडियो हामीले चाहिँ बनाउँदै
एकदम बुटवलमा यस्तो हावा यस्तो प्रदूषित भएको छ नि गाइजहरू,